बाई ल बाई बाई।
भ्लगरहरूसँग पनि सकिँदैन।
बत्ती नभएर भ्लग पनि गर्नु पायो।
है खेल्नेलाई।
पकाएछ भैँसीको मासु कराईमा बनाउँदै रहेछ, बिस्तारै स्लो कुक है। यतिको त सपोर्ट हुनु पऱ्यो नि त बेबी होइन baby. Welcome back to Priya Rai vlog. मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत छ है। अन्त आज चाहिँ म आएको छु मेरो नानाको घरमा होइन। नाना अलिक सानो गरिदिनु साउन्ड। अनि
म सानो बनाऊ अरे हौ मम्मीले
के भन्दाखेरि चाहिँ यहाँ नानाकोमा चाहिँ म टिका लगाउन आएको होइन, किनभने अस्ति आउनेवाला थिएँ कि अब।
पकाएको छ।
अनि तपाईँहरूलाई थाहा नै छ होइन योपालिको दसैँ चाहिँ कस्तो भयो भनेर। फर्स्ट डे सेकेन्ड डे मात्रै मजाले मनाउनु पायो हो। सो त्यहाँदेखिको पानी पऱ्यो के भयो, खासमा चाहिँ मेरो प्लानिङ थियो सिङ्ला जाने योपालि होइन मामाको घर, तर जानु पनि पाइनँ हो। सो यहाँनिर नाना चाहिँ मेरो मामाको छोरी हो। नाना हाई भनिदिनु न। तपाईँलाई हाई भनेकोले वाक्कै त लाग्छ होला कि, तर पनि भनिदिनु ल। बजार गएको थिएँ कि नाना भर्खर लिपस्टिक लगाइरहेको रहेछ। नाना चाहिँ मेरो मामाको छोरी हो होइन। अनि सो म चाहिँ यहाँनिर आएको छु आज। अन्त त्यही हो, मैले आजदेखि चाहिँ भ्लग कन्टिन्यू गरेको नि त होइन।
पछाडि त म
अन्त मेरो बेबी पनि यहाँनिर छ, उसलाई यहाँनिर मजा आइरहेको छ हो उसको, किनभने दादाको ट्याब हेर्दै बडीसँग बस्दै मजा आइरहेको छ उसलाई चाहिँ होइन।
के खाइछ? ऊ कुन चाहिँ कार्टुन? यो भूत छ।
सो त्यही हो। अन्त यहाँ हेर्नुहोस् न मेरो भेनाले चाहिँ कति कोइन चाहिँ थुपारिकन राख्नु भएको रहेछ हो। भेनालाई पनि देखाउँछु, अहिले भेना चाहिँ आउनु भएको छैन, भेना चाहिँ तल दोकानमा हुनुहुन्छ हो। सो अहिले भेना आएर चाहिँ देखाउँछु। अन्त यहाँनिर चाहिँ के के हुँदैछ म तपाईँलाई देखाउँछु ल गाइस। नानाको रुम टुर गरिदिउँ क्या म भनेको है। नानाको बेड चाहिँ यस्तो दामी छ कि यस्तो तातो बस न के भने म भ्लग गरिकन आउँछु एकछिन।
उठ्यो नि हो, उठ्यो नि हो फेरि। भ्लग गरेको अरे मम्मीले, आउन यहाँ, हामी यो हेरौँ। यहाँ त म निकालिदिन्छु, यहाँ आउन न नि।
अन्त यहाँनिर चाहिँ छ नानाको हल होइन, नानाको घरको। यहाँ चाहिँ छ मेरो सोल्टिनी। सोल्टिनी हाई भनिदिनु न।
हाई।
अन्त के बनाउनु हुँदैछ सोल्टिनी? दाल दाल।
दाल।
अन्त मासुले किन आएको भर्खर अहिले बनाएको देखाउँछु होइन। अन्त यहाँनिर चाहिँ छ मेरो छोरा, खै आहान हाई भन न।
हाई भनेको
हाई, यता बहिनी चाहिँ बोल्दैछ हो। अन्त बेबी हाई भनिदेऊ न छेमाको च्यानलमा, हाई भनिदेऊ न छिटो। के गरेको लुगा त्यस्तो? बेतनीको चाहिँ जस्तो अब दिवाली, आफ्टर दिवाली है एक्जाम कि अगाडि पो?
नोभेम्बर हो।
ए आफ्टर दिवाली चाहिँ उसको एक्जाम छ होइन। सो चाहिँ नेपाली पढेको पढेको छ, खै हेरौँ नेपाली पढेको पढेको छ हो। ऊ पुरा रेड पेनले गर्दैछ उसको चाहिँ, के पुरा मिस्टेक गरेको थियो क्या तिमीले? अँ ल जायो नानाको छोरा हो चाहिँ होइन। सो त्यही हो नानाको घर चाहिँ यहाँ। गाइस नानाको घरबाट चाहिँ दार्जिलिङ यस्तो मजाको देख्छ कि यहाँनिर देखाउँछु ल म तपाईँलाई। यहाँ हेर्नु न दामी देख्छ होइन। अन्त यहाँनिर चाहिँ छ नि, यहाँनिर चाहिँ हाई स्कुलको मेला देखिरहेको छ हो। फ्ल्यास लाइट बलेर कस्तो देख्यो क्या हो, यस्तो भइरहेको छ हो। नानाको चाहिँ यहीँ हो नि त इडेनको मुनिपट्टि घर। सो त्यही हो, सोल्टिनी बिजी खाना बनाउनुमा। सो त्यही हो, अहिले म तपाईँहरूलाई भेना आएर देखाउँछु। नाना यो चाहिँ के हो, ओरिजिनल हो कि के हो यो? प्लान्ट हो, दामी रहेछ त यो। यो माथिको चाहिँ डुप्लिकेट है। ला मैले डुप्लिकेट सोचिरहेको थिएँ, कस्तो दामी रहेछ यो पनि। नाना चाहिँ यहाँनिर ऊ सुतिरहनु भएको छ हो। अन्त मेरो चाहिँ म यहाँ देखाउँ भनेर फ्ल्यास लाइट बलिरहेको रहेछ, कस्तो भयो भिडियो। यो चाहिँ मेरो साबनाबाट किनेको नाइट ड्रेस हो, आज लगाएको नि नाना, अस्ति किनेको थिएँ कि यहाँनिर लगाउनु भएको थिएन नि त। बडी छोरी चाहिँ मजा आउँदैछ दुईजनालाई चाहिँ यहाँनिर हेर्नु हो। सो त्यही हो गाइस, अहिले भेना आएर भेटाउँछु। ए मिठो हुन्छ नि त है भुटिकन चाहिँ, जिरा हो। सोल्टिनीले चाहिँ यस्तो गरेर पकाउँदो रहेछ है, अहिले हेर्नुपर्छ कस्तो चाहिँ मिठो हुँदो रहेछ है। नानाले यसको रमको बोतलमा दुध ल्याइकन आउनु भएछ। एक्सक्युज मी, भूत हेर्दैछ, क्या मजाको देख्यो यहाँनिर लाइटले होला कि है।
के हेरेको भन्दा नि भूत है, ग्रानीको है।
बेबीको रिङ हेर्नु न कति क्युट छ। ए अन्त म त नि तपाईँलाई ए अन्त म के भन्नु आँटेको थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ नेल एक्सटेन्सन गरेको छु, अस्ति गरेको मैले चाहिँ होइन फुलपातीको अगाडि। सो अन्त नेल एक्सटेन्सन गरेको चाहिँ सबै कुरा एस्थेटिक देख्छ नि त कि, जस्तै अब यो स्याम्पेन एस्थेटिक हो। अनि यो छ चेन्ज एस्थेटिक।
अन्त के पो छ हौ? ए clip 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 hair clip, एकछिन पर्खिनुहोस् है।
यो
क्लिप एस्थेटिक है, जस्ट भनेको मात्रै हो।
यो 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 भर्खरै छ हेर्ने यहाँ।
सो त्यही हो, अब म भेनालाई भेटाउँछु भनेको हो, तर भेना चाहिँ ढिलो आउँछ जस्तो लाग्दैछ होइन। अब हामीले पर्खी पनि राख्छु टिका लगाउनु लागि, भेना आएकै छैन हो। सो भेना आएन भने चाहिँ म सुत्छु होइन, सुतेर चाहिँ भोलि बिहानै भेनालाई ढोगिकन चाहिँ टिका लगाऊँ भनेको। खै हेरौँ न अब भेना कति बेला आउनुहुन्छ। सो त्यही हो गाइस, अब हेर्दै जानुहोस् के के हुन्छ, म तपाईँलाई देखाउँछु।
के
सो गाइस अब चाहिँ नानीलाई भात खुवाउनु आँटेको होइन। अब नगर न, त्यहाँ खजाना छ बडाको। अब तपाईँलाई थाहा नै छ नानीको आमा भएपछि चाहिँ नानीलाई चाहिँ एकदम टाइममा खुवाउनु
यसले चाहिँ हुँदैन नि, छि मैला छ।
हुँदैन, त्यो खुवाउनु पर्छ।
नाइ यहाँ हेर न, कसको बर्थडे अरे?
सो अब खाना खुवाउनु आँटेको।
बर्थडे अरे।
हेर ल के हो नाले नि मा फोन हेर्नु त, बाजेले हेरिरहेको छ है, बाजेले हेरिरहेको छ ट्याब उयोमा न बडीको फोन खै,
न मार्नु न न,
बडीको फोनमा। ए ओ यो खोल्न, यहाँनिर पनि खोलिन्छ त। के खेल्छ के खेल्छ, यो पो खेल्छ होला है।
बल बनाइदिनु यसले।
कस्तो हुन्छ यसले चाहिँ बल?
कस्तो बल
ऊ रबर झिक्दिनु भन्दैछ। हेर यही
खान्छु।
उसकै हो अघिको।
Thank you.
अलिकति मात्रै खाए।
Thank you.
अब यस्तोहरू खान्छ होइन नानीले।
ऊ नक्कली केटी को हो चिन्छौ?
अब
ए
हेर्नु न नानाले मैले भर्खर हालेको भ्लग ल, यतिको त सपोर्ट हुनु पऱ्यो नि त बेबी होइन, बेबी पो चाहिँ यतिको त सपोर्ट हुनु पऱ्यो नि त होइन।
ऊ माम माम
ल
आमा आमा रबर किनिदिनु, बल बनाउँछु,
हौ गाइस हेर्नुहोस् भेनाकोमा चाहिँ के छ, यस्तोहरू पनि छ।
बल बनाउँछु।
कसरी बनाउँछ बल चाहिँ? खै अहिले म बनाउँछु।
सो अब चाहिँ खाना खुवाउनु आँटेको नानीलाई, खियाउनलाई खियाउनाको पनि दर्शन कति बादमा भयो है बेबी?
ओके
हजुर,
हजुर,
हजुर हजुर हजुर। कम्ती खानु
बल बनाइदिनु
के गर्नु
होइन, ठिकै छ।
यस्तो।
आँकरो आँकरो आँकरो
माम खाऊ न अन्त, म बल बनाइदिन्छु।
गुड गर्ल।
ओके
ओके भन न भेना।
ओके।
सो गाइस यहाँनिर चाहिँ हामीले बात गर्दै थियौँ नि त, अब नानासँग कति उयस बाद भेटेको होइन, कोही कोही बेला मात्रै भेट्छु नि त, बात गर्दै थिएँ कि। अन्त पहिला पहिला कुरा गर्दै थिएँ नि त कि, अन्त नानाले चाहिँ भन्नुहुँदैछ कि म चाहिँ बिहान छिट्टो उठ्थेँ अरे होइन पहिला, अन्त नानालाई चाहिँ गाली खुवाउँथेँ अरे कि, किनभने मामा चाहिँ डेन्जर हुनुहुन्थ्यो नि त, मलाई पुरा डर लाग्थ्यो होइन। त्यहाँदेखि एकपल्ट उठाएपछि चाहिँ उठिहाल्थेँ म कि, तर नाना चाहिँ होइन कन्टिन्यू सुत्ने, अब कसरी त कन्टिन्यू सुत्ने, गाली खाँदै भए है। म चाहिँ छिट्टो उठ्थेँ कि, अन्त मैले गर्दा गाली खान्थेँ अरे भन्दै भन्दैछ हौ। त्यस्तो क्या
बहिनी छिटो उठ्छ भन्थ्यो मम्मी छिटो उठेर।
कस्तो छिटो उठ्थेँ म, के भएको है फेरि त्यस्तो? गाइस मेरो नाना चाहिँ दुध उमालेर फिक्स बस्ने रहेछ। अघि चाहिँ सुतिरहेको थिएन, जस्तो दुध उमालेर फिक्स बस्नु, त्यस्तो फिक्स बस्नु पर्दैन भने पनि यहाँ नगरे भन्दैछ कि
नजर हटी दुर्घटना घट्नु
होइन, चिया यसो भन्दैछ, उयोहरू चाहिँ आउनु हुँदैन जे पनि भन्दैछ। तपाईँलाई बल बनायो भने मक्कै लगाएर गएको होला नि त। यहाँ सोल्टिनीले के पकाएछ, भैँसीको मासु कराईमा बनाउँदो रहेछ, बिस्तारै स्लो कुक है, मिठो बनाउँछ, चाम्रो हुँदैन अनि म त खान सक्दिनँ नि फेरि।
उनी कराईमै पकाउँछ नि त, लामै पकाउँछ। तर यो उयसको हौ त्यस्तो चाम्रो हुँदैन, एकको होइन रहेछ, गरमको रहेछ।
ए अँ ए भैँसीको मासु पकाउँदैछ सोल्टिनीले। मेरो बेबी हेर्नु न, मेरो ब्याग बोकेर चाहिँ यता उता चिसोमा के भएको, धुलाई भेट्दैछ। डिस्टर्ब नगर दादालाई, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ छिटो। के हो के हो नानु? यो ल त्यो ब्याग राख त यहाँ, पक्र न पक्र।
पत्तु दादाले रुममा कतिको बनाइराखे आउन हेर्नु,
खै रुम हेरौँ न, यहाँनिर अर्को रुम पनि छ हो। खै चिटिक्क छ त नाना,
लुगाहरू लगेछ लगेछ, सबै लुगाहरूलाई अलिअलि बनाइदियो होला भनेको त लगेछ
मजाको रहेछ त यहाँ पनि रुम। मन्दिर छ नानाको चाहिँ यहाँनिर,
दादाले। पत्तु दादाले
कस्तो चिटिक्क रहेछ त अन्त।
अघि आउनु भएको थियो नि पत्तु दादा,
चन्द्र सिंहला हाई स्कुलको मेला चाहिँ यहाँबाट देखेको देखेको छ।
कराएको थियो नि।
अनि रोटी बिङमै पकाएको होला है।
बेबी आउनु आउन, मामा पनि खाइहालौँ न। चाहिँ आइपुग्नु भयो। हाई नाना।
हाई।
ए के हो अन्त मिठाई ल्याइदिनु भयो? यस्तो जाडोमा स्टिङ खानु आमा? हजुर हेर्नु, नाना पनि आउनुभयो। अर्को नाना हो। नाना चाहिँ मेरो नानाको बडीको छोरी, मेरो आमाको चाहिँ सोल्टिनीको छोरी। सो गाइस अब चाहिँ खाना खानु आँटेको होइन। सोल्टिनीले, मेरो सोल्टिनीले चाहिँ कति 2 घन्टा लगाएर भैँसीको मासु पकाएको छ हो। हाई गाइस, गुड मर्निङ भन न, भन न बेबी, गुड मर्निङ। के हो त अघि उठेको? आज चाहिँ कहाँ जानुपर्छ बेबी? भन न, राम्रो त्यस्तो नगर न, नटी गर्ल भन्छ नि। छि बिजनबारी भन न। आज चाहिँ घर जानुपर्छ हो। उनीहरूलाई चाहिँ बडीले सानो कपमा चिया दिनुभयो त्यही त बाबालाई। बिस्किट लिएर आउँदैछ उसले। मैले नानाले खै बनाएको चिया, नानाले चिया पनि बनाउनु भएछ। म चाहिँ कफी बनाउनु आँटेको यहाँनिर। ल ल बाई, ल बाई बाई।
अरू कपमा दिनु। भ्लगरहरूसँग पनि सकिँदैन।
बत्ती नभएर भ्लग पनि गर्नु पाएँ।
है खेल्नलाई बाई।
बाई।
भोलि पर्सि आउनु ल अनि।
ओके भन्नु न, अङ्कलले सामान लगेर जानुभयो। म एकदम बिजोग भयो कि। लु
बा कहिले अर्को?
भित्रै हाल्यो, त्यहाँ त्यहीँ हाल्यो भित्र। बाई। मेरो सामान चाहिँ त्यति छ। म कहाँ गएको होला है म? कसको सामान हो यस्तो बेसी? मेरो पनि यत्रो सामान। हजुर
लुगाको रहेछ भने यो त।
हजुर, मेरो सामान पनि कति बेसी भएको होला न, हेर्नु न।
ओ thank you.
के छ भन त, के हो न,
ए कसरी खोल्नु?
के छ?
वा
दिइहाल बाजेलाई देऊ न अन्त।
Thank you. Welcome हो।
सो गाइस आजको भिडियो चाहिँ यति नै थियो। होप तपाईँले इन्जोय गर्नुभयो होला है। अन्त म चाहिँ दार्जिलिङबाट अघि नै घर आइपुगिसकेँ होइन, 1 बजी आइपुगेको। अन्त आएर चाहिँ रेस्ट गरिरहेको थिएँ नि त। अन्त भर्खर सोचेको थिएँ कि अन्त भिडियो पनि एन्ड गरेको छुइनँ भनेर। अन्त चाहिँ हिजो चाहिँ खासमा के भयो भन्दा चाहिँ मेरो भेना चाहिँ एकदम राति आउनु भएन, म चाहिँ सुतिसकेको थिएँ। अनि भेनाले पनि बिचरा किन डिस्टर्ब गर्नु भनेर चाहिँ उठाउनु भएन रहेछ होइन। अन्त बिहान उठेँ होइन, बिहान उठेर चाहिँ भ्लग गर्छु भनेको कि, अन्त भ्लग गरौँ भनेको त दार्जिलिङमा लाइटै थिएन होइन, लोड सेडिङ काटेको अरे, त्यो पनि 6 बजीदेखि। कति म चाहिँ आउनेवाला थिएँ 11 बजीको गाडीमा होइन, अनि बत्ती चाहिँ आएको 10:30तिर मात्रै होइन। सो भ्लग पनि गर्नु पाइनँ, त्यहाँदेखि त्यही अलिअलि गरेको थिएँ आउने बेलामा नानीहरूलाई चाहिँ होइन, त्यही हो। अन्त केही गर्नु पाइनँ खासमा चाहिँ। त्यो मैले चाहिँ टिका लगाएको भिडियो गर्छु भन्ने सोचिरहेको थिएँ, भेनालाई पनि भन्दै थिएँ कि। अन्त भेनाले चाहिँ भन्नुभयो अन्त आमा पनि तिमी त दसैँ सकेर आएछौ होइन, अब त भिडियो नगर्दा पनि हुन्छ कुनै के के भन्नुभयो होइन। अन्त लजायो भेना पनि हो। सो त्यही हो, भेनालाई चाहिँ अब म नेक्स्ट टाइम भेटाउँछु तपाईँहरूसँग होइन। फेरि दार्जिलिङमा जाउँ भनेको गेट टुगेदर गर्नु नानाहरूसँग होइन, सल्लाह गरिरहेको छु नि त। सो त्यति बेला भेटाउँछु हो। अन्त अर्को कुरा चाहिँ के भन्दा चाहिँ हामीले चाहिँ पापालाई, मेरो फादर इन ललाई चाहिँ उयो दिएको नि त, आइफोन 13 गिफ्ट दिएको मैले भन्दाखेरि पनि मेरो हस्बेन्डले दिनुभएको नि त। किनभने पापाको फोन चाहिँ पुरा उस भएको थियो, ह्याङ हुने भएको थियो हुन्छ नि। त्यो अस्ति पनि लास्ट छुट्टीमा आउँदाखेरि चाहिँ नानीले झारिदिएर एलसिडी नै उयो गएको थियो नि त, एलसिडी गएको थियो कि। अन्त सो त्यही भएर चाहिँ पापालाई चाहिँ गिफ्ट दिएको हामीले, मेरो हस्बेन्डले होइन दिनुभएको। सो त्यही हो। अन्त पापा पनि खुसी हुनुभयो होइन। सो त्यही हो, आजको भिडियो चाहिँ यही हो होइन। अन्त तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। सो त्यही हो, bye bye, see you in the next vlog.